फर्स्ट हाफ त वेल कन्टेस्टेड होइन, हामीले केही पार्टमा डोमिनेट पनि गरेको थियौँ। अनि अपोनेन्टको हाम्रो ट्याक्टिकल स्ट्राटेजीहरू पनि हामीले मिनिमाइजै गरेको थियौँ, हामीले चान्सेसहरू पनि क्रिएट गरेको थियौँ। अनि अब सेकेन्ड हाफमा चाहिँ अब त्यो सीमान्तहरू ओभरल्याप जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ हामीले ब्यालेन्स गर्न सकेनौँ, हामीले चाहिँ त्यही लिएर चुक्यौँ। अनि अब पछि अब ट्राई गर्दाखेरि त्यो अब मौका पनि पाएको तर हाफ चान्सेसहरू अब उहाँले अब सेट पिसहरू चाहिँ धेरै युटिलाइज गरे, हामीले सेट पिसहरूमा चाहिँ त्यति साह्रो युटिलाइज गर्न सकेनौँ, क्वालिटी क्रसेसहरू डेलिभरी राम्रो गर्न सकेनौँ। हाम्रो मेन त अब यो प्रिसिजन राम्रो भएन, मेन कुरा प्रिसिजन राम्रो भएन। अनि प्लस अब हाम्रो यो टिम बन्डिङमै अझै पनि हाम्रो राम्रोसँग ब्लेन्ड भएको छैन, डिफेन्समा चाहिँ त्यही देख्नु पऱ्यो। हाम्रो मेन हो त्यही हो, ब्यालेन्स गर्नुपर्छ मेन कुरा चाहिँ। एट्याकमा जाँदाखेरि डिफेन्सको ब्यालेन्स पनि हामीले सक्दो ल्याउनुपर्छ, त्यहीँनिर हामी चाहिँ चुकिरहेको छौँ। अनि अब अर्को कुरा भनेको अब गेम नराम्रो होइन, गेम राम्रो त भइरहेछ होइन, अब तर अघि भाइले भन्दा जस्तो अब बी डिभिजन र ए डिभिजनको लेभल धेरै फरक छ होइन। प्लेयरको क्यालिबर पनि राम्रो हो, तर अझै कता कता चाहिँ हाम्रो एट्याकिङ थर्डमै चाहिँ राम्रोसँग चाहिँ कम्बिनेसन भएको छैन हाम्रो।
जस्तै अब बी पनि लङ टाइमपछि भयो होइन, अब हामी राष्ट्रिय लिगमा खेल्दैछौँ, अब ए डिभिजन लिगका क्लबहरूसँगको त्यो जुन परिचय हुन्छ नि, अलिकति यो नेसनल लिगको लेभलको यो जुन ए डिभिजन क्लबहरूसँगको त्यो हुन्छ नि, हामी त्यो परिचय हुन्छ नि, कम भएर पनि समस्या पऱ्यो हो टिमलाई।
त्यो पनि हुनसक्छ, राम्रै फिडब्याक हो त्यो पनि हुनसक्छ, एउटा पार्ट त्यो पनि हुनसक्छ। अब त्यो this is first time होइन ए डिभिजन लिग नेसनल लिगमा चाहिँ। अनि अब म्यानेजमेन्ट लेभलदेखि लिएर सबै कुरा चाहिँ हाम्रो टफ नै हुन्छ होइन। अनि अब एउटा थिन लाइन हुन्छ नि होइन ए डिभिजन क्लबहरू बिच, होइन, त्यही नै हो मेन कुरा चाहिँ। एक्सपिरियन्स लिँदैछ क्लबले पनि, this is a big experience होइन।
उहाँले भनेको कुरा मैले जोड्न चाहेँ। अब क्लबले चाहिँ भर्खर A division league newly promoted team छ, त्यति ए डिभिजन लिग वा भनौँ ठुला टिमहरूसँग खेलेको एक्सपिरियन्स धेरै बटुलिसकेको छैन। क्लबको भावी योजना चाहिँ के छ, युथ फुटबलमा होस्, वुमेन्स फुटबलमा होस् वा सिनियर टिममै किन नहोस्, भावी योजना चाहिँ के लिएको छ क्लबले?
अब क्लबको भनेको त्यही हो, अब जस्तै अब एकाडेमीहरू चाहिँ सञ्चालन गर्ने कुराहरू हो, तोखाको अब अलि ग्राउन्ड त्यसरी आफ्नो ग्राउन्ड छ, त्यहाँ चाहिँ ग्राउन्ड स्तरमा गर्ने कुरा पनि छ, एकाडेमिक लेभलमा पनि कुरा अब काम गर्ने कुराहरू भइरहेछ, प्लस अब बाहिरी संस्थाहरूसँग पनि रिलेसनहरू बढाइरहेको।